ओभरटेकमा लाग्न गइरहेको छौँ। बाटो भन्नुहुन्छ भने तपाईँ एकदम नसोचेको बाटो भएको छ। हेर्नुहोस् हेर्नुहोस्,
अब खाना खान सकिन्न, महँगो छ नि त, अनि त्यही आफै पकाएर।
Hello guys, welcome to my vlog. तपाईहरुलाई मेरो यो मिठो भ्लगमा स्वागत छ। I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको हाम्रो मिठो भ्लग छ भनेको चितवनदेखि डोटीसम्मको भ्लग छ हैन। यो भ्लग भनेको हाम्रो पिकअप राइडर्स भ्लग हो। हामी पिकअप लिएर हिँड्छौँ। अब पिकअपबाट कहाँ कहाँ पुग्छौँ, अब डोटीसम्मको छ, डोटीसम्मको यात्रा कस्तो हुन्छ भनेर तपाईहरुले यसो हेरेर साथ दिनु होला हैन। साथ दिनु के के हुन्छ यसो कमेन्ट पनि गर्दै गर्नु होला। हाम्रो भ्लग सुरु भइसकेको छ है त। अहिले चाहिँ हामी अब लोड गर्न निस्केको, लोड गर्न घरबाट निस्किसकेका छौँ। गाडी चाहिँ यही है मेरो, चाहिँ नुवाकोटे पर्यो, तर बस्ने चितवनै हो अहिले चाहिँ। अब यो चाहिँ मेरो गाडी पर्यो, अब म चाहिँ निस्किनु पर्ला। ल लागेको, ल यार बोला डेमा खबा। अब हामी चाहिँ घरबाट निस्केको अवस्था छ। मेरो अर्को स्पेयर ड्राइभर छ साथमा हैन, हाम्रो स्पेयर ड्राइभर आउँछन्, स्पेयर ड्राइभरलाई लिएर जान। म चाहिँ यात्राको लागि निस्किसकेँ है गाइस। बबाल हुन्छ नि फेरि, यात्रा चाहिँ कडक हुन्छ हैन, गन्तव्य लामै छन्। अब यो फेरि कस्तो हल्लेको फेरि लो त हल्लिन्छ यो। अब चुरा सुरा राख्नुपर्छ नि त गाडीमा हैन, त्यो चुराले नि कस्तो हलेर ल्याङ हानिदिने के। धेरै माया दिँदा रहेछन् यादमा डुबी बस्नेहरू माया
बहिनी नमस्कार, म आउँछु मङ्गलबार, बहिनी नमस्कार।
हामी चाहिँ अहिले लोड गर्ने ठाउँमा आइसकेका छन्। हाम्रो गेट खोल्दैछन् केटा हो, हाम्रो गेट खोल्दैछन्। अहिले हामी स्टेसनमा आइसकेका छन्, गेट खोल्ने ठाउँमा आइसकेका। यो चाहिँ हाम्रो लोड गर्ने ठाउँ हो। हाम्रो चाहिँ लोड गर्ने स्टेसन, लोडिङ स्टार्ट भइसकेको छ। लोडिङ स्टार्ट भइसकेको छ है। लोडिङ चाहिँ हाम्रो यस्तै सामान हो, हार्डवेयर सामान हो। हाम्रो गाडी ठाउँमा लगाइदिइसकेका छन्। गाडी चाहिँ ढाला यो छ, हाम्रो सामान लोड गर्ने यो हो, हाम्रो हार्डवेयर सामान, हाम्रो गोदाम छ ठुलो, कडक छ है मालहरू चाहिँ। अब सामान चाहिँ यस्तो यस्तो लोड हुने हो, यहाँबाट प्याकिङ हुने हो तपाईँहरूको। यो सामान सब प्याकिङ भएर यस्तरी रेडी भइसकेको छन्। अब हाम्रो लोडिङ स्टार्ट। अहिले चाहिँ माल यति हुँदैछन्, अब लोड हुँदैछ, अझै भएको छैनन्, बल्ल बल्ल आधी भए। माल चाहिँ यहीँ भइरहेछ है। डन्डी त्यही हाल्ने के। ल गाइज, मेरो चाहिँ लोड गरी भ्याइयो। आज मेरो गाडी चाहिँ धेरै माल छैन, माल छन त तर पछाडि छ। अहिले चाहिँ निस्किँदैछन्, यहाँ कम्पनीबाट लोड गरी भ्याइसक्यो। गाडी चाहिँ हो झिलिली आयो नि त, आइसक्यो। गाडी धेरै खतरा हो अरे, नाइट लुक्स त बवाल छ, कडक आइरहेको छ नि फेरि गाडी त। मार्छ अलिअलि। अब तेल हाल्नुपर्ने छ, यो तेल हाल्ने कार्यक्रम हुन्छ। माल चाहिँ ठिक ठिकै भइसकेको छन्। अब हाम्रो यात्रा चाहिँ ठ्याक्क म भएको लोड भयो चाहिँ त्यहीँबाट हो। अब चाहिँ यहाँ तेल हालिन्छ, गाडीले कति डिजेल खान्छ, डोटीको यात्रा। मुखसम्म हाल्ने, खाँदी खाँदी हाल्ने, खाँदी खाँदी भात खाँदा घाँटीसम्म आइपुग्छ नि, ट्याक्क त्यतिसम्म आउनु पर्यो। अहिले चाहिँ हामी तेल सेल हालेर निस्किसकेका छौँ होइन, तेल हालेर निस्किसकेको छ हाम्रो। अब निस्केर अब घर एकचोटि पसिन्छ होला। खाना उतै भनेछ हाम्रो, के अरे खाना कहाँ भने अरे,
दिदीका कसरी हात्ती खोला।
कौशली दिदी कहाँ, कौशली दिदी कहाँ खाना खाने रे, त्यहाँबाट चाहिँ हामी निस्किन्छौँ। अहिले चाहिँ कम्पनीबाट निस्किसक्यो, तेलसेल हालेर हामी त रिल्याक्स पारामा आफ्नै चिल पारामा बाटोमा छौँ गाइज। साथमा ग्यास सिलिन्डर हाम्रो साथमा बेस पनि बज्छ क्या फेरि। कसको भन्दाखेरि कसको रे यो गीत
नेपथ्य
नेपथ्य होइन तेरा उडिरहन नामै आएन के रे, के नाम रे यसको?
अहिलेको नयाँ के टार्गेट सोसल टार्गेट के
मनमा आहा मुखमा आएन क्या, के छैन। गीत चाहिँ राम्रो हो। यो न्यु रोडतिर है, अब काठमाडौँको न्यु रोड चाहिँ होइन कि, यो चितवनको न्यु रोड हो। चितवनको भाटपट्टि नि हिँड्छन्, चितवन न्यु रोड हो। कस्तो देखिन्छ होइन रातिको। हाम्रो अब चितवनको अन्तिम हो यो होइन, चितवनको अन्तिम भेगमा हो। हामी यो नारायणी पुल भन्छ नि यसमा। सर हालिदिन्छु म त। यो चितवनमा, यो चितवन नारायणतिर हो। यहाँ मान्छे धेरै सुसाइड गर्छन्। खोला एकदम गहिरो छ, यहाँ गाडी खसेपछि गाडी भेट्दैन हत्यो। यो पारिपट्टि चाहिँ अक्सफोर्ड कलेज छ है, होटेल लाइनहरू हो। यहाँ तल डेटिङ बस्छन् त्यहाँ बिहान चाहिँ। अहिले चाहिँ हाम्रो यहाँ मामाको चेकिङ पनि छन्। प्लस आम्मा के बिजी धुलो उड्याएको आज थै। हाम्रो चाहिँ खानासाना खाइयो। यो चाहिँ कौसती खानासाना खाइएर निस्केको कौसती बजार आइपुग्यो। अहिले चाहिँ राइडको पालो मेरो छ। अब राइड हान्ने पालो मेरो हो, मैले राइड गर्दैछु है त गाइज। राइड गरेपछि खासै भिडियो बनाएन। मेरो नाइट लुक्सको गाडीको भ्यू चाहिँ यस्तो छ। अहिले हामी दाउन्नेको उकालो सुरु भयो यार, दाउन्ने आइपुग्यो। दाउन्नेको स्टार्टिङमा आइसक्यौँ। अब यो दाउन्नेको उकालो यति रुवाउँछ कि होइन के भन्नु, लास्ट खतम बाटो छ क्या त। ऊ आम्मामा धुलो साला धोती त्यही माथि हरर यहाँ धोतीको जात के भन्नु। यो धोतीहरूले नेपाली ड्राइभरहरूलाई रुवाउनु रुवाहा के भन्नु। हाम्रो नेता प्रिय नेता जनताहरूले यस्तैले मात्रै छिर्न दिन्छन्, गाह्रो छ नि यार। गाइज दाउनेको जाम बल्ल बल्ल कट्यो, दाउनेको जाम नपरेको दिन हुँदैन। हेलो गुड मर्निङ यार, म चाहिँ राति सुतेको यहाँ, राति लगभग कति 1:30 बजीसम्म चलाइयो। अनि 1:30 त लगभग राति 2-3 बजीसम्म चलायो। त्यसपछि लास्ट उठ्ला सुतेको। हाम्रो यता ह्यान्डसम ड्राइभरले चलाउनु भएको थियो। हाम्रो गुरु यता हेरिदिनुहोस् त, उहाँ फेरि डेन्जर निन्द्रा खरिदिने हो, बब्बाले निन्द्रा खरिदिन्छन्।
एकदम
म अब भर्खर उठेको, यहाँ मदन ब्रो खान लाग्छु। अब हामी पनि यहाँ कोलपुरको जङ्गलमा हिँड्दा छौँ। यो बाँके बर्दियाको जङ्गल हो यार, बाँके बर्दिया जङ्गल पुग्यो। भर्खर उठेको, बहुत अल्छी लागिरहेको छ, यस्तै भइरहेको छ यात्रा यार। फाइनली हामी चाहिँ यता कोलपुर आइपुगेछौँ बल्ल। कोलपुर आइपुग्यो कोलपुर। अब चाहिँ गाडीलाई भोग्ला अवस्था छ। हेर्नु हालत कस्तो छ हाम्रो नुवाकोट मेट्रोको। माल त भब्बरै छ, भोक लाग्यो रे। अब तेल हाल्नु पर्यो, तेल हालेर आउन के आयो किन, तेल हालेर अब हिँडिन्छ नेक्स्ट टाइमलाई। बाबा जाडो छ, यस्तै हाल्नु चाहिँ पर्ने है।
जिरोतिर अब हामी राइट हान्दै गयो भने चाहिँ यता के भन्छ यता सुर्खेत साइड हो। अनि यता गयो भने चाहिँ हामी कुन साइड आउने
यो नेपालगञ्ज
नेपालगञ्ज लाग्यो है, देब्रेतिर लाग्यो भने नेपालगञ्ज। हामी चाहिँ सिधै जाने हो गाइज है, हामी चाहिँ सिधै जाने हो, सिधै जाने हो।
अहिले बर्दिया जङ्गलमा है, यो चाहिँ बर्दिया जङ्गल छिर्न लाग्यो। यहाँ चाहिँ के अरे टाइम कार्ड लिनुपर्छ, टाइम कार्ड बिना यसरी हिँड्न पाइँदैन। टाइम कार्ड टेबलमा हिँड्नुपर्छ, त्यत्तिकै हिँड्न मिल्दैन। टाइम कार्ड लिनुपर्छ यहाँ चाहिँ। यहाँ टाइम कार्ड बिना हिँड्न पाइँदैन। यहाँ जङ्गली जनावर त खतरा बाघहरू निस्किन्छ नि त, बाघहरू त वाल स्याल आउँछ त्यहाँ। त्यही भन्छ, मैले अहिलेसम्म बाघ चाहिँ देखेको होइन। मृग भन्यो भने आम्मामा डेन्जर डेन्जर कडक छ। चाहिँ बर्दिया जङ्गलभित्रको है भ्यू है, जङ्गलभित्रको भ्यू बर्दिया, डेन्जर बाघ छ।
यो पुल चाहिँ भाइरल पुल हो।
बुढाहरू छन्।
बच्चाहरू पनि नेपालमा जान्छ, पानी नेपाल जान्छ, बवाल हुन्छ।
कर्णालीको यो लुम्बिनी प्रदेश कर्णाली द्वार हो यो। कडक छ होइन। मान्छे चाहिँ भिडभाड छ, तपाईँहरूले सुने होला कर्णालीको सयौँ के अरे सयौँ मिटर भन्ने होइन यो।
केटीहरू चाहिँ बवाल बवाल हुन्छ है यहाँ चाहिँ। कर्णाली पुग्यो, कर्णाली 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 कर्णाली।
बवाल हावा चल्छ यार। अहिले चाहिँ हामी स्टेसनमा पुगिसकेका छौँ। अब चाहिँ हामी खाना खान लागेको केटा हो। हेलो, हामी चाहिँ अहिले यो अत्तरिया भन्ने ठाउँ पुग्नलाई अब खाना खान सकिन्न, महँगो छ नि त। अनि त्यही आफै पकाएर हामी चाहिँ पिकअपमा नै खाना सबै पकाइन्छ। ग्यास छ टक्क यताउति के अरे चामल सामल अनि टक्क म्याट स्याट सबै टमाटर समाटर सबै आइटम छ। अनि सबै बसाली छैन। हाम्रो कुक चाहिँ यता हुनुहुन्छ, भोटे राइडर। हामी चाहिँ अहिले जङ्गलमा है, जङ्गलमा सुनसान ठाउँमा, दामी ठाउँ। खानासाना खाइयो यार, लास्ट पिरो, डेन्जर पिरो छ, खानै नसक्ने औडा पिरो भयो। फर्स्ट टाइम भयो खासै नहुनु भएनन्, मान्छे आइदिने ठाउँहरूको राम्रो भेटेन। ठिकै छ, अब हामी खानासाना खाइसकेका छन्, अब हामी जान लागेको। के भए अघि खाना खाएर हिँडेको लास्ट निन्द्रा लाएर चलाउन नसकेर हाम्रो बसले एकछिन राइड हानिदिएको हो। लास्टै भयो कि कस्तो औडा भातै निन्द्रा लाग्यो, भातै निन्द्राले पनि डेन्जर हानिदिने कि। अहिले यता खानी डाँडानिर पुग्यो। यहाँबाट लगभग धेरै होइन 95 किलोमिटर छ भन्छ, 90 किलोमिटर धेरै होइन भन्छ, धेरै लङ टुर छ। यहाँ चाहिँ पिकनिक चलिरहेको छ। बाटो चाहिँ लास्टै ठाडै उकालो बाटो छ कि होइन, अलिकति रिक्स हुन्छ, रिक्स नहुने होइन। साँघुरो बाटो, यहाँ त्यही माथि हाइस के अरे इभी गाडीहरू। अहिले चाहिँ यो सल्लाहघरी जङ्गल बबाल छ होइन। जङ्गल चाहिँ अब बोयफ्रेन्ड गर्लफ्रेन्डहरू बस्नको लागि चाहिँ काइता छ। आफ्नो त गर्लफ्रेन्ड पनि छैन तनाव छ। गर्लफ्रेन्ड नभएकोहरू यसरी सुत्छन्, खुट्टा तन्काएर यसरी डाँडा टाढा जान्छन्, अर्काको हेर्छन्, चित्त बुझाउँछन् नि। हामी चाहिँ अहिले डडेलधुरा पुग्न पुग्न भइसक्यो। डडेलधुरा पुग्न चाहिँ पुगेको छैन, अझै 20 लगभग 25 किलोमिटर बाँकी छ। अहिले चाहिँ हामी यसो अब गाडी अब उकालो चढेको हेर्नु न, ओ त्यो उहाँ तलबाट आएको के, यस्तो तल तलबाट आएको, ए घुमी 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 यत्रो उकालो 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 ओह्रालो गरेर आइरहेछौँ। अनि गाडी पनि तात्यो होला, यसो सेलाइदिउँ अनि यसो मिठो एक कप चिया खाइदिउँ, चिया खाइदिउँ जानुपर्छ भनेर क्या, चिया त खाइदिनु पऱ्यो नि त। बाटो चाहिँ यस्तै, बाटो नराम्रो छैन, बाटो राम्रो छ। यो लालीगुराँस डेन्जर फुलेको लालीगुराँसहरू। हामी चाहिँ फाइनली यो ठाउँ आइपुग्यो, यो के अरे डडेलधुरा, डडेलधुराको मेन चेकपोस्ट हो यो। मेन चेकपोस्टमा आइपुग्यो छन्। यहाँ इन्ट्री गर्नुपर्छ, यो लास्ट इन्ट्री हो। Hello, good morning.
अहिले चाहिँ हामी के अरे यो डडेलधुरा बजार आइसक्यौँ। अब डोटी तल गएर नि माथि आइसकेका छन्। अहिले फेरि जानुपर्छ डोटी। अहिले चाहिँ हामी हिजो यहाँ बास बसेको थियो, बास बस्यो, खानासाना खाइयो। अब चाहिँ उठेको, अब उठेर अब हामी हिँड्नुपर्ने। यहाँ म चाहिँ रुममा बसेको, रुम चाहिँ नदेखाउँ होला, लास्टै फोहोर भएछन्। गाडी यहाँ तल छन्, बजार यहाँ छन्, ठाउँ चाहिँ बवाले छन्, चिसो ठाउँ छ, कडक ठाउँ छ। अहिले चाहिँ अब हामी निस्केको, खाजासाजा ब्रेकफास्ट भयो हाम्रो। हाम्रो चाहिँ यता छन्। बजार खुल्या कि नै यार, सामान झार्नुपर्ने, सटर हेर्नुपर्ने। ऊ त्यो पारी गाउँको बजार हो। यो चाहिँ यस्तै छन्। बजार चाहिँ यस्तै यस्तै छन्, बजार यस्तै छन् खासमा दामी हुन्छ। अहिले चाहिँ अब हामी हिँड्न लागेको, गाडी स्टार्ट गरियो, अब यताउति सबै चेक सेक गरियो होइन। त्यही भएर यो कुरा अब यताउति गरियो। लास्ट घाम लाखा बिहान बिहान यार, कस्तो जाडो हुन्छ, कुनै बेला जाडो भएर औडा हुन्छ, कुनै बेला के भने घाम लाएर औडा हुन्छ। अनि अब लोडिङ अब जान सुरु भइसकेको छ है। हाम्रो चाहिँ यहाँ पसलमा हो सामान झार्ने, तिरपाल ओपनिङ हुँदैछ। सामान चाहिँ भब्बाल भब्बर छ है, आजै गर्नु। अझै मालझारी भ्याइसकेको छैन, यस्तो टिलटिले घाम लागिरहेछन्। हाम्रो बसले उहाँ सामान मिलाउँदै हुनुहुन्छ। हाम्रो यो चाहिँ के बजार हो, यो राजपुर डोटी बजार। यो यसमा सामान झरेको। घाम चाहिँ बहुत डेन्जर लागेको छ। अब खाना खानुपर्ने। खाना चाहिँ न्यू के आइसिङ होटल, ओ मेरो बाउकै नाम रहेछ कि आइसिङ होटल एन्ड लज मासु पसल, आइसिङ होटल मेरो बाउकै नाम रहेछ। युनिक नाम। बोसले हेर्नुहोस् यति दुःख गरेर, एउटा सानो मिस्टेकले गर्दा दुःख पाइएछ। हेलो, यो चाहिँ दिपायल बजार है। यो चाहिँ यस्तो डेन्जर चर्को घाम लाग्दो रहेछ यो दिपायल बजारमा, नसोचेको घाम लाग्दो रहेछ। कस्तो भने औडा घाम लाग्ने है, लास्ट नसोचेको डेन्जर घाम। माथि दामी चौतारो रहेछ त हौ, अनि त्यहीँ रोक्दै भयो भने त। त्यहाँ बवाल रहेछ ठाउँ चाहिँ, यस्तो ठाउँ छ। तर गर्मी चाहिँ अति गर्मी छ यार। अब हाम्रो सामान झारी भ्याएन अझै, अलिकति बाँकी छ। ठिक छ, ठिक छ, केही छैन। बाटो चाहिँ बवाल सानो हो। हामी लास्ट इन्डिङमा आइसक्यो हौँ होइन दाइ, लास्ट इन्डिङमा छ हाम्रो, लगभग सकिन लागिसक्यो लास्ट एउटा। अब हाम्रो के हुसेन रे,
ए सिलगढी बजार रहेछ है।
हुसेन भन्ने ठाउँमा चाहिँ ल हाम्रो फाइनली लगभग सामान झारी भइसक्यो। अब चाहिँ खाली भइसक्यो सबै पुरै, सामान सबै झारी भइयो। अब चाहिँ हामी लाग्छौँ। अब लगभग यो सामान यति हो, यो झारी भइसक्यो। लास्ट इन्डिङ पसले हो, गल्ली बाटो चाहिँ लास्टै ठाडो गल्ली रहेछन्।
अब हाम्रो गाडी अब हिँड्न लाग्यो। अब तेल हाल्न बाँकी छ, तेल सेल हालेर हिँडिन्छौँ होला। हाम्रो भिडियो यहीँ अन्तिमसम्म हो, अन्तिमसम्मको थियो, यहीँसम्मको यात्रा हो। डोटी चितवनदेखिको डोटीसम्मको यात्रा यति नै छन्। खासै राम्रोसँग देखाउन पाइँदैन, अब कामसाम गर्नुपर्छ, यताउति गर्नुपर्छ, कामले गर्दा पनि भिडियो खिच्न पाइँदैनन्, अब मान्छे रिसाउँछन्, यताउति हुन्छन्, त्यही भएर नि हो। माइन्ड नगरिदिनु होला, के कस्तो हुन्छ तपाईँहरूले यसो कमेन्ट गरिदिनु, त्यही अनुसारले नै मैले यसो इम्प्रुभ गर्न पाउँछु है त। तपाईँले कमेन्ट चाहिँ गर्नु पऱ्यो है, कमेन्ट नगरे त हुँदैन, कमेन्ट चाहिँ गर्नु पऱ्यो। Thank you for my watching video. Please subscribe and के अरे बेल घन्टी पनि बजाइदिनु। ओके।